प्रस्तावका प्रस्तावक, सरकारका महत्त्वपूर्ण घटकका नेता, उल्टाउने महारथी, एउटै मान्छे। अविश्वास प्रस्ताव राख्दै प्रस्तावकज्यूले भन्नुभयो, राजनीति भनेको सम्भावनाको खेल हो। अवश्य पनि होला, तर अरू खेल जस्तै राजनीतिक खेलमा पनि निश्चित मर्यादा त हुन्छन् होला, नियमहरू हुन्छन् होला। ती मर्यादाहरूलाई उल्लङ्घन गर्दै गइयो भने, नियमको पालना नगर्ने गरियो भने राजनीति राजनीति रहन्छ। राजनीति भनेको एउटा फोहोरी खेल हो भन्छ नि, हो त्यस्तै भएपछि फोहोरी खेल हुन्छ। जब त्यसमा खेलका नियमहरू, त्यसका मर्यादाहरू उल्लङ्घन हुन्छन् अनि त्यो फोहोरी खेलमा परिणत हुन्छ। सम्भावनाका खेल मात्रै गान्धीले भनेका छन्, यो नैतिकता बिनाको राजनीति अनेक पापहरूमध्ये एउटा पाप, नैतिकता बिनाको राजनीति। बागमती आफै प्रदूषित हुँदैन, आफै प्रदूषित हुने होइन बागमती। सभामुख महोदय, बागमती अरूले नै प्रदूषित गर्छन्, मान्छेहरूले प्रदूषित गर्छन्, त्यसरी प्रदूषित हुन्छ, आफै प्रदूषित भएको होइन। हामी कुनै पनि चिजलाई प्रदूषित गर्छौँ कि ठिक ढङ्गले अगाडि बढाउँछौँ। संसद र संसदीय खेल पनि आफै फोहोरी होइन, त्यसलाई फोहोरी बनाएपछि फोहोरी भइहाल्छ। संसदीय अभ्यास कतै म्याच फिक्सिङ, कतै डपिङ, यस्तो हुन थालेपछि अनि खेल बिग्रिँदैन। राजनीतिलाई एउटा दाउपेचको विषय बनाउने, कहिले वल्लो छेउ कहिले पल्लो छेउ, यो त राम्रै भएको छ। कहिले प्रमुख शत्रु कहिले परम मित्र, परिभाषा केही छैन। यसलाई दाउपेचको विषय बनाउने, निजी स्वार्थको विषय बनाउने हो भने त्यो अवसरवादमा परिणत हुन्छ। अझ यस्तो अवसरवादमा आफू अभ्यस्त हुँदै गरेकोमा गौरव गर्ने जस्तो विडम्बना, त्यसमा मैले के भनौँ, त्यस विडम्बनाको म चर्चा गर्नु धेरै आवश्यक ठान्दिनँ। सभामुख महोदय, मलाई आश्चर्य लाग्छ, यी सबै गतिविधिहरूलाई राष्ट्रिय सहमति निर्माणका निम्ति भनेर सबैले बुझाएको छ, गर्न खोजिया के भन्ने, राष्ट्रिय सहमतिका निम्ति पो यो त मैले गर्न खोजेको भनेर यसलाई पवित्रीकरण, इतिहासकै कठिन कालखण्डमा, अझ कठिनतम कालखण्डमा देशलाई नेतृत्व गरिरहेको सरकारलाई हटाउन रहस्यपूर्ण ढङ्गले अविश्वास प्रस्ताव ल्याएर जिम्मेवार पार्टी र त्यसको नेतृत्वको निष्ठामाथि हेलु छ्यापेर कस्तो राष्ट्रिय सहमति खोजिएको, कोपिला लागेको बोट निमटेर फल जम्मा गर्ने दाबी कस्तो हो? फल्न लागेको धान खेतमा डोजर चलाएर अनि ठुलो कुन्यु ठड्याउने कस्तो दाबी हो? यस्तोमा यो नजर एकातिर निशाना अर्कोतिर भन्छ, हिन्दीमा एउटा भनाइ छ त्यसको, नजर एकातिर निशाना अर्कोतिर। नजर वर्णन गरिने विषय भयो, निशाना कहाँ हो थाहा हुँदै जान्छ। गएका 9 महिनामा हामीले कसरी काम गर्यौँ, र आज मुलुक कहाँ आइपुगेको छ यो छर्लङ्ग छ। किताबको खुल्ला पन्ना जस्तो सरकारको काम कारवाहीको विस्तारपूर्वक चर्चा गरेर म यहाँहरूको धेरै समय लिइरहन आवश्यक ठान्दिनँ। अघि मैले सुरुमा चर्चा गरेँ, तराई मधेसमा आगो बलेको अवस्था थियो। 2 महिनादेखि तराई ठप्प थियो। आज त्यो साम्य भएको छ। लामो समयदेखि रहेको असहमति आज संसदीय अभ्यासमा आएको छ। केहीका केही असन्तुष्टिहरू होलान्, तर त्यो असन्तुष्टि कसको हो? तराईवासी मधेसीहरूको बृहत्तर हितका निम्ति उनकी कुनै दल विशेषलाई सरकारमा पुर्याउन र कसैलाई रोक्नका लागि के का लागि हो? एउटा राम्रो परिदृश्य आएको छ। कमसेकम एउटा पुण्य कार्यका लागि सबै साथीहरू नियम आदि अथवा आफ्ना प्रतिज्ञाहरू सबै तोडेर पनि एउटा कामका लागि आउनुहुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु। मेरा विरुद्ध भोट दिनु पर्यो भने साथीहरू टप्लक्कै आउनुहुन्छ, फलानाका विरुद्ध भोट दिन त हामी आउँछौँ, जसका विरुद्ध भोट दिनुहोस् आउनुहोस् न, कमसेकम भोट दिनुहोस् आउनुहोस्। समस्या समाधानका लागि संविधानका दुईटा धारामा धेरै अगाडि नै हामीले संशोधन गरिसकेका छौँ। नाकाबन्दी थियो, त्यो अन्त्य भएको छ। करिब 2,65,000 भूकम्प पीडितसँग अनुदान सम्झौता भइसकेका छ। 30,000 घर बनिसकेका छन्, 82वटा सामूहिक आवासहरू बनिसकेका छन् र अहिले लाखौं घरहरू बनिरहेका छन्, निर्माणको क्रममा छन्। नेपालको शिरलाई माथि उठाउँदै सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानको वास्तविक अभ्यास सुरु भएको छ। सार्वभौमिक समानतामाथि आधारित नेपालको नयाँ अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाइएको छ। सशस्त्र द्वन्द्व, राजनीतिक अस्थिरता, सत्ताको खेल र पहिचानको राजनीतिका नाममा ओझेलमा परेको मुलुकको आर्थिक समृद्धि र विकासका सपनाले नयाँ आकार लिन थालेका छन्। नेपाली जनतामा राजनीतिप्रति निरपेक्ष भाव राख्ने युवा र नयाँ पुस्तामा हाम्रो नेपाल अझै राम्रो नेपाल सम्भव छ र यो काम हामी आफै गर्न सक्छौँ भन्ने नयाँ विश्वास र भरोसा जागृत भएको छ। संविधान कार्यान्वयनको ठोस मार्गचित्र अगाडि सारेर काम अगाडि बढेका छन्। मलाई आश्चर्य लागेको छ, आम जनताको नजरमा जे उपलब्धि ठहरिएका छन् र सरकारले धन्यवाद पाएको छ, हाम्रा प्रतिपक्षी र हिजोसम्मका सहयात्री मित्रहरूको आँखामा तिनै कुरा सरकारको असफलता बनेका छन्। संविधान कार्यान्वयनका मुख्य कार्यहरू, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने नयाँ कानुनको तर्जुमा र संविधानसँग मेल नखाने पुराना कानुनहरूको संशोधन, प्रदेशहरूको सीमाङ्कनमा रहेको समस्यालाई सम्बोधन र स्थानीय तहहरूको पुनर्संरचना अनि संविधानले तोकेको 2074 माघको समय सीमाभित्र तीनवटै तहको निर्वाचन सम्पन्न गरिसक्ने तयारी। यी कुराहरूको तालिका सरकारले अगाडि नै निकालिसकेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 138 वटा विषयसँग सम्बन्धित कानुनहरूको तर्जुमा तीव्र गतिमा अगाडि बढेको छ। केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत 193 वटा कानुन संशोधन गरेपछि प्राथमिकतामा राखिएका 60 कानुनमध्ये 3 वटा पारित भइसकेका छन्। 8वटा विधेयक संसदमा प्रस्तुत भएका छन्। 8वटा विधेयकलाई मन्त्री परिषदबाट सैद्धान्तिक सहमति दिइएको छ। 5वटा विधेयक सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा विचाराधीन छन्। 8वटा विधेयक कानुन मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त गरी मस्यौदा तयार भएको छ। कानुन मन्त्रालयबाट सहमति प्राप्त भई 20वटा विधेयक मस्यौदाका क्रममा छन्। सरकारले आगामी मङ्सिरमा स्थानीय तह, 74 वैशाखमा प्रादेशिक तह र 74 मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी कार्ययोजना पारित गरेर सार्वभौम संसदमा प्रस्तुत गरिसकेको छ। स्थानीय तहको पुनर्संरचनाका लागि आयोग बनेर तीव्र गतिमा काम गरिरहेको छ र केही समयभित्रै त्यसले प्रतिवेदन प्रस्तुत गर्नेछ। सम्माननीय सभामुख मार्फत सिंहको सदनलाई साक्षी राखेर प्रतिपक्षी साथीहरूलाई म सोध्न चाहन्छु, सरकारले यी विषयहरूमा कहाँनिर गल्ती गर्यो र अविश्वासको प्रस्ताव प्रस्तुत गर्नु पर्यो? संविधान कार्यान्वयनमा सरकार असफल भयो भनेर लगाइएको आरोपको के कुनै आधार छ? प्रदेशको सीमाङ्कनमा रहेका समस्यालाई सम्बोधन गर्न उच्चस्तरीय राजनीतिक समिति गठन गरिएको छ। त्यसको क्षेत्राधिकारमा रहेको सामान्य विवाद टुङ्ग्याउने तत्परता देखाएको भए र व्यक्ति विशेषप्रति कुनै आग्रह नरहेको भए आजभन्दा 5 महिना अगावै समितिले पूर्णता पाउने थियो। यतिन्जेल त सायद समस्याको समाधान पनि भइसक्ने थियो। तर कहिले पत्राचारको भाषामा अर्घेल्याइँ गरेर, कहिले मोर्चाकी गठबन्धनको किचलो झिकेर मधेस केन्द्रित दलहरूले वार्तालाई निरन्तर उपेक्षा गरिरहेको यथार्थ सबै सामु छर्लङ्ग छ। यस सम्बन्धमा प्रमुख प्रतिपक्षी दलले प्रदर्शन गरेको विरोधाभासपूर्ण भूमिका पनि सम्झन लायक छ। मेरो प्रश्न छ, पूर्ववर्ती सरकारले प्रस्तुत गरेर अलपत्र छोडेको संविधान संशोधन प्रस्तावलाई सुधारसहित पारित गराउनु र आन्दोलनलाई साम्य पार्नु पनि यो सरकारको असफलता हो। सभामुख महोदय, मैले